हेलो नमस्ते, एकदम धेरै धेरै स्वागत छ विपुल अफिसियल युट्युबमा। आज हामी सबैजना सँगै छौँ होइन, एकदम रमाइलो पनि भयो होइन। जस प्रायः सँगै हुन्छौँ तर कतिपय ठाउँमा चाहिँ सँगै एउटै फ्रेममा चाहिँ देखिन अलिकति जस मानौँ आफ्नो आफ्नो काम व्यस्तताले अलिकति मिल्दैन होइन। म प्रायः घरमै हुन्छु छोरीसँग अनि एक्लै आइरहेको हुन्छु होइन। अनि विनय सर पत्रहरू बनाउनलाई प्रहरी प्रशासन अस्पताल जानुहुन्छ, पवित्रा दिदी आफ्नै मिडिया चलाइरहनु भएको छ, यो त सबैलाई थाहा नै छ होइन। र आज शनिबारको दिन पनि हो अनि हामी चाहिँ सँगै छौँ, चिया खाँदै, चिया गफ।
चिया गफ ग्लास।
आज शनिबार चिया खाँदैछौँ हामी।
तपाईँलाई याद आयो होला है, घर अगाडिको चिया पसलमा बसेर चिया खाएको।
हेर्नुहोस् त, यो आफ्नै घरको गाउँको चिया पसलमा बस्ने चिया, पुरानो पौराणिक कालदेखिको चिया खाने पबमा चिया खाँदैछौँ
त्यही त। एकदम।
हामी फ्यामिली। र अघि पूजाले भनिहाले, पूजा पनि प्रायः जसो पशुपति हामी सँगसँगै हुन्छ। छोरी भइसकेपछि अलिकति कम समय चाहिँ बाहिर हिँड्न पाउँछिन्, तैपनि उनले समय भएसम्म हिँडेर आउँछिन्। पवित्रा, हामी, पूजा, हामी एउटा जोइन्ट फ्यामिली र त्यो अब प्रोफेसन आफ्नै छ। पवित्राको हिसाबमा कुरा गर्ने हो भनेदेखि ऊ एउटा समाजसेवा गर्दाखेरि ऊ पत्रकार पनि होइन, ऊ राजनीतिज्ञ पनि होइन। ऊ राजनीति गर्दाखेरि ऊ पत्रकार र समाजसेवा होइन, समाजसेवा गर्दाखेरि ऊ राजनीति र पत्रकारिता होइन भन्ने तरिकाले के अरे काम गरिरहेको छिन्। म आफ्नो अनवरत रूपले 12 वर्षदेखि हामी यस संस्थामा छौँ। अब यही हो, समसामयिक कुरा गर्नु मन लाग्छ कहिलेकाहीँ। आज शनिबारको दिन होइन, हामी सबैजना भेट भएको छौँ। छोरी सानै छोरी छ, उता अर्को भाइ पनि छ होइन।
छोरी चाहिँ यहाँ दिदीको कार्ड लगाएर बसिरहेको छिन्।
दिदीको कार्ड लाएर परिवर्तन मिडिया
आज छोरी चाहिँ पत्रकार बनिरहेको छन् होइन। आज हामी यहाँ फेरि परिवार भए पनि म चाहिँ एउटा बाजी चाहिँ राख्न गइरहेको छु क्या होइन।
के बाजी?
आज हामी तिनजना परिवार एउटै परिवार भए पनि अब इलामको कुरा गर्छौँ क्या।
के बाँधिरहेको?
इलाममा अब चुनाव आउँदैछ, म त राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्छु होइन। जित्ने नि उसले राष्ट्रिय स्वतन्त्र पार्टीले नै हो, दिदी काङ्ग्रेस छ फेरि है।
ओके। दाइ धर्म सङ्कटमा पारिदियो त।
अब हजुरले एउटा छान्नुपर्छ, कसले जित्छ?
होइन, धर्म सङ्कट भन्दाखेरि पनि म चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी भए तापनि म चाहिँ नि अब योपालि चाहिँ नि त्यहाँ एउटा बेग्लै किनकि ठाउँ एउटा इलाम खोटाङतिरबाट निस्किएको पहिचान, हाम्रो पहिचान चाहिन्छ भनेर पहिचान खोज्ने त्यहाँ धेरै दाइभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन। म चाहिँ के भन्छु भनेदेखि अब नेपाली काङ्ग्रेसको पनि त्यति नै थिए मान्छेहरू होइन, सिट त्यही त हो नि, अब अहिलेको दोस्रो ठुलो दल हो क्या होइन।
हो।
अनि यता दोस्रो ठुलो दल, अनि त्यसपछि यता एमाले पहिलो ठुलो दल कि के छ होइन, सिटहरू छन्। मैले भनेको चाहिँ नि होइन, मैले भनेको चाहिँ त्यत्रो अब इलाम पनि नेपालभित्रै पर्छ, अनि नेपालभित्रै परेपछि काङ्ग्रेसको त्यत्रो सिट छ, त्यसमा एउटा सिट थपेर किनै के अरे हुने भएर किनै गरेको थियो र होइन। अनि एमालेको त्यत्रो धेरै सिट छ, त्यसमा एउटा सिट त्यहाँ थपेर के नै गर्ने हो र, के नै हुने हो र। रासोपाको कुरा गर्ने हो भनेदेखि रासोपाको 21 सिट छ, 21 सिटले पनि नै अहिले सरकारमा बस्ने मै हुँ भन्ने पुरानादेखि अहिलेसम्मका मन्त्री, प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री, अहिलेसम्मका कार्यकर्ता आछु आछु भएको छन् राप्रपादेखि, ए सरी के अरे रासोपादेखि। राप्रपाको एकछिन त पुरै नगरौँ, राप्रपामा पनि अब मान्यज्यूहरू जानुभएको छ होइन। अब इलाममा चाहिँ एकपटक स्वतन्त्र ढकेन्द्र र एउटा पहिचानवादी मुद्दा लिएर अगाडि बढेको चाहिँ उम्मेदवार उहाँले जितेदेखि एक सिट पनि हुन्थ्यो र के गर्दो रहेछन् त, एक सिटले पनि केही एउटा इलाममा राम्रो गर्न सक्छन् कि? यदि सबैजना माओवादी, काङ्ग्रेस, राप्रपा होइन, रासोपा सबैले चाहिँ ल एउटा नयाँ के उम्मेदवारले जितेको छ, नयाँ उम्मेदवारलाई चाहिँ के गर्नु दियो भनेर सबैले माया गरिदियो भने होइन, स्वतन्त्रले हर्क साम्पाङले चाहिँ धरानमा गरे जस्तै त्यसै गरेर के नयाँ एउटा पहिचानको हामी मान्छे हौँ होइन, हामीले पहिचानको मुद्दा बोकेर आएको छौँ, अब हामीले चाहिँ हाम्रो इलामलाई गर्नुपर्छ भनेर गर्छन् कि भन्ने चाहिँ नि मलाई लाग्यो हो। म चाहिँ नि यो अर्थमा होइन स्वतन्त्र, त्यो स्वतन्त्रलाई
यो अर्थमा स्वतन्त्रलाई समर्थन यसरी बुझौँ। अहिले सबै नागरिकले एउटा न एउटा पार्टीप्रति आस्था राख्छ होइन, हामीले पनि राख्छौँ। र त्यो भन्दाखेरि पनि म चाहिँ अब नेपाली काङ्ग्रेसको बागमती प्रदेशको प्रतिनिधि नै हो होइन। खासमा भन्नुपर्दाखेरि चाहिँ यतिखेर नेपाली काङ्ग्रेसको उम्मेदवार डम्बर खड्का चाहिँ त्यहाँ चाहिँ प्रतिस्पर्धाको रूपमा हुनुहुन्छ होइन।
हो
एमालेको सुभाष नेम्वाङको छोरा सुहाङ नेम्वाङजी हुनुहुन्छ र त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको मिलन लिम्बू र स्वतन्त्र पार्टीको डिगेन्द्रजी होइन, त्यसपछि हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट डम्बर खड्का। मैले यसो बुझ्दाखेरि नि इलामको राजनीतिमा चाहिँ विगतका नेतृत्वहरू बुझ्दाखेरि नेपाली काङ्ग्रेस भएर मैले भनेको होइन कि नेपाली काङ्ग्रेसका उम्मेदवार जो प्रतिस्पर्धाको लागि अहिले हुनुहुन्छ डम्बर खड्का, डम्बर खड्काको पनि एकदमै राम्रो रहेछ त्यहाँ है। अहिले फेरि यस्तो हुन्छ क्या दाइ होइन, चर्चा हुने बेला चाहिँ बडा चर्चा गरिन्छ होइन, के अरे समर्थन पनि गरिन्छ, तर भोट हाल्ने बेला फेरि सबै काङ्ग्रेसलाई हालिदियो भने फेरि
ल ल ल
भोट राष्ट्रिय स्वतन्त्र पार्टी होइन,
होइन होइन। अहिले यहाँ सुन्नु न, चर्चा भए अनुसार भोट पनि आउनु पर्यो। जस्तै अब अस्ति शेरबहादुर देउवाजीले के भन्नुभएको थियो भने होइन, जति चुपचाप हिँड्यो त्यति नै जितिन्छ मैदानमा भनेर भनिराख्नु भएको छ।
ल ए तपाईँको सभापति त्यसो भए, ए तपाईँको
फेरि तपाईँको चर्चा चाहिँ धेरै होला, फेरि अन्तमा भोट चाहिँ नहोला फेरि है।
त्यस्तो हुँदैन।
सभापति त्यसो भए
जहाँ पनि घन्टी बज्छ होइन, दुईजना धेरै नकराउनु होइन, पहिचानवादी पनि छैन।
हाम्रो सभापतिज्यूले ओके।
काङ्ग्रेस त अब काङ्ग्रेस त काङ्ग्रेसै भइहाल्यो, तर त्यो हाल्छ नै होइन।
अब तपाईँले विगतको होइन, तपाईँले विगतको भोट निहाल्नु भयो कि भएन?
अब घन्टी घन्टी बज्छ।
ल विगतको भोटलाई
ल ल
विगतमा नै
विश्लेषण गर्नुभयो कि भएन?
एकैछिन एकैछिन एकैछिन।
गयो होइन, विगत गयो, नयाँलाई हेर्ने हो, नयाँले
अब पूजाले घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरिरहनु भएको छ। हामी सपोर्ट एउटा काठमाडौँमा बसेर समर्थन गर्न पाइयो, आफ्नो एउटा त्यहाँको चाहिँ नि एउटा सानो विचार राख्न पाइयो होइन। उनी काङ्ग्रेसबाट, हाम्रो के अरे पवित्र अनि पूजा राष्ट्रिय स्वतन्त्र पार्टी, मैले भनेको छु स्वतन्त्र पहिचानवादीले जित्यो, के फरक, एउटा सिट जितेर एउटा सानो इलामलाई होइन। बिहान मैले एउटा साथी चितवनबाट जानुभएको थियो हेमराज होइन, अनि त्यो एउटा भिडियो हेरेको थिएँ, इलाम कन्या मात्रै इलाम होइन भन्ने खालको कुरा थियो कि बाहिर देखिएको के अरे चाहिँ भनौँ इलाम र बाहिर अरूलाई अरू धेरै देश विदेशमा बस्ने नेपालीहरूलाई देखाइएको इलाम जस्तो इलाम कहाँ छ र? इलाम त पिछडिएको छ, बाटो छैन, बत्ती छैन, बिजुली छैन, त्यो सहर एउटा कन्याम, आहा त्यहाँबाट चाहिँ कुनै के देखिन्छ, सनराइज देखिन्छ भन्ने मात्रै इलाम त कन्याम मात्रै इलाम हो होइन नि। इलाम त ठुलो छ, लगभग लगभग 70-80 हजार भोट भएको ठाउँ रहेछ त्यो होइन। भनेपछि त्यत्रो भोट भएको ठाउँ, त्यत्रो चाहिँ एउटा ऊ भएको ठाउँमा भाइ एकछिन, अनि
ओके,
त्यही इलाम होइन।
यो कन्या मात्रै इलाम होइन, इलाम ठुलो रहेछ।
इलाम ठुलो छ, इलाम ठुलो छ, विकास गरौँ भन्ने कुरा हो तपाईँको होइन?
विकास खै त विकास खै त्यो बेला पहिला पहिला सुभाष नेम्वाङले जिताएन,
होइन, विगतको तपाईँको इलाम तपाईँले हेर्नु भएको छ कि छैन होइन? एकपटक त्यही त।
सुभाष त्यही हो, त्यही हो इलाम, त्योभन्दा बढी इलाम छैन।
अब सुभाष नेम्वाङले इलामलाई राम्रो बनाएका रहेछन् केही हदसम्म, अब डम्बर खड्काले पनि बनाएका रहेछन् होइन।
के गरेर तिमीले के गरेर खै त बनाएको?
अब
सुभाषले माङले इलाम राम्रो बनाएकै होइन।
पालो घन्टीलाई बनाउँछ, 100% बनाउँछ।
पालो घन्टीको, अब घन्टीले जित्यो भने बनाउने हो, जितेन भने उही हो।
जित्यो भने होइन, जित भइसक्यो, यहाँनिरको भयो भने भयो।
जस्तै माओवादीको उम्मेदवार, माओवादीको मान्छेलाई लगेर घन्टीले उठाएको छ, त्यहाँनिर पनि अलिकति मान्छेमा त्यो हुन्छ होइन। अब मिलन लिम्बूजी आफैमा पनि क्लियर राजनीतिज्ञ चाहिँ पक्कै होइन होइन।
हुन पनि अस्तिसम्म म
त्यो भएको कारणले जनताले डम्बर खड्कालाई जिताउन सक्छ अथवा स्वाङ नेम्वाङलाई भोट हाल्न सक्छ।
राजभवन जान्न भन्थेँ।
म चाहिँ सबैलाई बधाई दिन्छु हेर्नु होइन, जतिजना उम्मेदवार छन्, तर चर्चाको हिसाबले मात्रै होइन कि हेर्न।
होइन
अब अहिले कस्तो भएको छ भने भोट माग्नलाई सेलिब्रेटी गएको छ।
मिलन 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 सुन्नु, मिलन लिम्बूको कुरा सुन्नु होइन, मेरो कुरा सुन्नु एकछिन, पहिला एकैछिन मेरो कुरा सुन्नु है, मुख बन्द गर्छु है, मेरो कुरा सुन्नु है।
यहाँ सुन्नु है, यहाँ सुन्नु न तपाईँ होइन, यहाँ मेरो कुरा सुन्नु न, यहाँ तपाईँ कस्तो
मिलन लिम्बूको कुरा गर्नुभयो, भनेपछि त्यो सफा राजनीतिज्ञ होइन भन्नुभएको छ नि, उसलाई चाहिँ म मान्छु क्या।
ल सुन्नु,
ऊ झोले बनेर बसेन नि, थियो होला, ल हिजो अस्ति माओवादी थियो होला, हो हिजो अस्ति माओवादी थियो, पार्टीले राम्रो
स्वतन्त्रमा चाहिँ के भन्न आएको त? अहिले पनि पार्टी एउटै दलमा आयो नि त अहिले पनि।
पार्टीले माओवादीले राम्रो गरेन भनेर त राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिनेर गएको नि त।
त्यही त, स्वतन्त्र पार्टीको झोला बोक्न आयो, माओवादीको झोला बोक्न छोड्यो, अहिले स्वतन्त्र पार्टीको होइन क्या, माओवादीको झोला बोक्न छोड्यो, स्वतन्त्रको झोला बोक्न आयो भन्नु नि भाउजू।
उसलाई चाहिँ एकदम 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 मान, एकदम सल्युट गर्छु क्या। मान्छे चिनेर पार्टी चिनेर झोला बोकेको
तपाईँ मसँग झगडै नगर्नु क्या यो विषयमा, नो
झोला
छैन, नो नो नो
डिस्कसिङ होइन।
यसलाई झोला बोकेर भएन।
नो, होइन होइन, मिलन लिम्बू is best, एकदम राम्रो छ।
अब यहाँ सुन्नु क्या, clear आउनु पऱ्यो नि, बरु तपाईँ पूजा विश्वकर्मा जानु पऱ्यो क्या त्यहाँ स्वतन्त्र पार्टीबाट समाजसेवी
ठगेन्द्र ठगेन्द्र
मेरो उमेर भएको छैन क्या, उमेर भएको छैन, मेरो उमेर भएको छैन,
क्लियर व्यक्ति होइन क्या तपाईँ। ल विनय जङ बस्ने जानु पऱ्यो जो सामाजिक अभियन्ता के, किन ए पार्टीको झोला बोक्दै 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 अनि केही कुरा नपुगिसकेपछि त त्यहाँ अनि अर्को पार्टीको झोला बोक्न जाने त होइन।
मेरो त उमेरै भएको छैन होइन।
त्यही भएर तपाईँ मेरो मुख बन्द गर्ने प्रयास नगर्नुहोस् होइन।
होइन होइन, मुख बन्द गरे होइन,
तपाईँ र म अहिले फेरि यहाँ प्रहरी बोलाउनु पर्ने छ होला भाउजू, नन्द भाउजू फेरि होइन। त्यही भएर अब ठुलो कुरा नगर्नु
त्यो राम्रो मान्छेलाई भोट
पार्टीगत रूपमा
होइन।
त्यस्तो छ होइन।
हामी एउटा आफ्नो आफ्नो विचार राखिरहेको हो,
होइन यहाँ तपाईँ होइन, तपाईँ नि जस्तो मिलन लिम्बूको किन समर्थन गरिरहनु भएको ल भन्नु त मलाई।
मान्छे चिनाएको छ, त्यसले पार्टी चिन्यो, कसले गर्न सक्छ भन्ने क्षमता चिन्यो।
अरूले चिने होइन, अरूले चिने होइन, अरूले चिने होइन।
अरूले खै त यत्रो वर्षसम्म के गरेको थियो खै त? काङ्ग्रेसले के गर्यो, माओवादीले के गरे, इलाम त्यो त बन्छ क्या,
इलाम बनाएको कसले ल भन्नु त?
आफै बन्या हो है।
इलाम कसले बनाएको
ललितपुर बन्छ क्या,
इलाम चाहिँ नि न काङ्ग्रेसले बनायो न हिजोको सुभाष नेम्वाङले बनायो, के पनि होइन।
होइन? केही हदसम्म बनाएको हो। तपाईँको ललितपुर परिवर्तन हुनुमा राजनीतिज्ञहरूको केही न केही छ छ छ छ।
सुभाष होइन होइन, म यो छैन, के पनि छैन, के पनि छैन, के पनि छैन, के पनि।
बाटो कसले बनायो?
त्यो त
जनताले गरे हो।
पानी कसले ल्यायो?
रातो किताबमा लेखिएको विकास हुनुपर्छ भन्ने चिजहरू बन्दै बन्दै हुँदै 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 आएपछि बनाएको कुरा हो।
त्यो त एउटा चाहिँ भनौँ न, एउटा देशले चाहने एउटा चाहिँ के अरे त्यो विकासको चाहिँ जुन संरचना थियो त्यो त हुनुपर्ने विकास भएको हो। यसमा नेताले गरिदिएको भएदेखि सुभाष नेम्बाङले चाहिँ के अरे इलाम बनायो भने भए सुभाष नेम्बाङ त्यो बेलादेखि आज 30औँ वर्षदेखि चाहिँ त्यहाँ राज गर्दै आए। आज इलामभित्र बाटो छैन, केही छैन, एउटा कन्याम छ, त्यो त बन्दै आएको कुराहरू हो। सुभाष नेम्बाङले चाहिँ के अरे इलाम बनायो, पाँच पैसा फिटिएको कुरामा विश्वास तपाईँ पनि नगर्नुहोस्, म पनि गर्दिनँ। नेताले बनाएको भए त गजब भइसक्नु पर्थ्यो हो। नेताले बनाएन, त्यो त बन्दै आउनुपर्ने कुरा, हुँदै आउनुपर्ने कुरा होइन। आज इलाम जस्तो ठाउँ यार कस्तो हुनुपर्ने होला, त्यो पनि पटक पटक सभामुख भएर, मन्त्री भएर, नेकपा एमालेको त्यस्तो शीर्षस्थ स्थानमा पुगेर मुख बिग्थ्यो चाहिँ नि के अरे सुभाष नेम्बाङको। उनी मरेर गए, म पनि मान्छु है उनलाई, सबैले मान्छन्, शालीन त्यो व्यक्तित्वको एउटा मान्छे। आज इलाममा विकास एउटा हामीले कन्या मात्रै हेरेर हुन्छ, त्यहाँ घोडा चढ्या कन्या आहा चिया बगान चिया बगान भनेर मात्रै भएर हुन्छ। 90,000 भोट छ, 90,000को हाराहारीमा भोट भएको जनसङ्ख्या भएको ठाउँमा चाहिँ आज चाहिँ त्यो त्यत्रो ठुलो इलाम अनि खै त बनाएको? यो सुभाष नेम्बाङले बनाएको नै होइन, एमाले बनाएको नै होइन, काङ्ग्रेसले बनाएको नै होइन।
अब बन्छ त,
अब जो आउँछ पहिचानवादीले बरु आफ्नो पहिचान, हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो चाहिँ पहिचान बोकेका, हाम्रो पहिचान बोकेका
पहिचानवादीले बन्छ अरे नि तपाईँको सोभिया।
एकछिन सुनौ न कुरा।
व्यक्तिहरूको लागि चाहिँ केही गरौँ, केही चाहिँ एउटा गरौँ भन्ने खालको उनीहरूलाई आफ्नो आफ्नो घरको माया आफैलाई हुन्छ क्या। तपाईँलाई परिवर्तन मिडिया कति माया छ होइन हो भनेपछि त्यो हिसाबले चाहिँ उ गर्दाखेरि आफ्नो ठाउँको माया चाहिँ नि आफ्नो मान्छेले गर्छ। त्यही भएर एकपटक पहिचानलाई दिउँ न त, एकपटक त्यहाँको स्वतन्त्रलाई दिउँ न त। तपाईँले ल भन्नुहोस् त, तपाईँले काङ्ग्रेस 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 भनिरहनु भएको छ होइन, उनले चाहिँ नि के अरे राज्यसभाको घन्टी उनले त भनेन्, किनकि हिजो माओवादीमा भइरहेको मान्छे माओवादीले झोला बोकेर हिँड्यो होला, तर के पनि गरेन पार्टीले भनेपछि वाक्क भएर एउटा नयाँ स्वतन्त्र पार्टी आएको छ, एकपल्ट गरौँ नि त भनेर आयो।
घन्टी
स्वतन्त्र पार्टीको 21 छ, 21 सिटमा 22 थप्यो भने पनि के हुने होइन। मैले भन्नु खोजेँ 21 जनाले नै अहिले चाहिँ जुन एउटा चाहिँ भनौँ न के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले भएभरका नेता झोले झ्याम्टे दुनियाँ दिवानाको साटो गएर छ, त्यो रवि लामिछाने आएको छ स्वतन्त्र पार्टीका होइन, जान्नेलाई छान्ने भनेर आएका छन्, साँच्चैकै जान्ने आएका छन्, साँच्चैकै राम्रो मान्छे छानेका छन्, के न के गर्छ भन्ने डर भइसकेको छ, त्रास छ, त्रास छ।
सिन्ड्रे।
त्यही भएर चाहिँ अहिले रवि लामिछाने लगायतका स्वतन्त्र पार्टीका साना साना सर्ट च्यात्याको कुरा, किका कुरा लिएर आएर चाहिँ यहाँ चाहिँ सडक सडकमा मिडिया मिडियामा आएर ए कहाँ कहाँ गएर भाषण गर्छन्। त्यो डर हो, त्यो पराजित मानसिकता हो होइन। त्यही भएर नेपाली काङ्ग्रेसको एक सिट बढ्यो भने के हुने होइन, नेकपा एमालेको एक सिट बसेर चाहिँ नि सुभाष नेम्बाङको छोराले जिते पनि पार्टी ठुलो हुने होइन, सानो हुने पनि होइन। त्यही भएर एकपटक इलामको हकमा एकपटक स्वतन्त्र चाहिँलाई चाहिँ दिउँ भन्ने एउटा मेरो विचार हो होइन। तर म पनि एउटा भनौँ न रवि लामिछानेको डाइहर्ड फ्यान, किनकि रवि लामिछाने एक्लै काफी थिए, त्यसमाथि पार्टी खोलेर आए, पार्टीबाट 21 जना चाहिँ भनौँ न के अरे चाहिँ सभासद भएर अहिले 4 जना मन्त्रीसम्म लिएर चाहिँ अहिले त्यहाँ सरकारमा हुनुहुन्छ भनेपछि त त्यो धेरै ठुलो भइसक्यो। 21मा 22 चाहिँदैन होइन। हिजो रवि लामिछाने एक्लै एउटै रवि लामिछाने हो, रवि लामिछाने एकजनाले गर्दाखेरि आज चाहिँ 21वटा सिट आएको हो, हिजो टेलिभिजनमा बोल्दै गरेको मान्छे भनेपछि ठिक छ। भोलि त्यहाँबाट रकेन्द्रले जिते पनि, एमाले जिते पनि, काङ्ग्रेसले जिते पनि, रवि लामिछानेले इलाम भने हामीलाई भोट हालेन, हामीलाई हराए, हामीले त्यो त्यहाँ चाहिँ हामीले चाहिँ एकदम व्यवस्था गर्नुपर्छ भन्ने हो। के अरे पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा चाहिँ अरू कोही हुँदा पनि हुँदैन। त्यो भएर होइन जे त्यहाँको हकमा चाहिँ एकपटक पहिचानवादी भनेर आउनु भएको छ, एकपटक दिउँ भन्ने चाहिँ नि मेरो सोच।
डम्बर खड्का हुनुहुन्छ नेपाली काङ्ग्रेसको उम्मेदवार होइन। विगतमा सुभाष नेम्वाङसँग उहाँले चुनाव लड्नु भएको जम्मै 114 भोटले मात्र उहाँ हार्नु भएको रे होइन।
हो हो आमा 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 त्यो पनि तपाईँलाई कण्ठ 114
मलाई कन्ट्याक्ट किन नहुनु, म सबै राजनीति मैले भन्न खोजेको नेपाली काङ्ग्रेस, यहाँ सुन्नु, नेपाली काङ्ग्रेसभित्र गलत नेतृत्व छन् होला म मान्छु क्या, तर गलत मात्रै छैनन्, सही नेतृत्व पनि छ।
धेरै झिनो झिनो मतले हारे।
यहाँ पार्टी खराब होइन, होइन, काङ्ग्रेस एमाले माओवादी खराब होइन, नेतृत्व खराब हो क्या, व्यक्ति खराब भयो। व्यक्ति खराब भएपछि पार्टी बदनाम भयो, पार्टीको नाम आज त्यही भएको हो। त्यही भएर नेपाली काङ्ग्रेसभित्र पनि खराब व्यक्ति छन् म मान्छु, र त्यो त्यहाँभित्र भएको फोहोरलाई सफा गर्नुपर्छ। त्यही सफा गर्नलाई हामी नेपाली काङ्ग्रेसमा आएको हो होइन। त्यो भएको कारणले चाहिँ र अहिलेको नेतृत्व, जो नेतृत्व आज इलाममा हुनुहुन्छ, प्रतिस्पर्धाको लागि हुनुहुन्छ, त्यो नेतृत्व चाहिँ एक प्रकारले हेर्ने हो भने खराब छैन है मात्र भन्न खोजेको मैले। जस्तै डम्बर खड्काले 114 भोटले मात्रै हार्नु भनेको त त्यो त एउटा झिनो मतले हो नि त। जस्तै सुभाष नेम्वाङले लगभग 30,000 29,000 चान्चुन भोट ल्याउनु भयो भने के अरे डम्बर खड्काले पनि 29,000 नै भनौँ हजारको लगभग हजारमा 114 मात्रै कम भयो।
हो मैले तपाईँलाई माने जम्मा 114 भोटले हार्नु भएको हो।
ओके होइन, डम्बर खड्का आफैमा शालीन, बौद्धिक, राम्रो व्यक्ति पनि हो।
अस्ति सुभाष महर्जन एक नम्बर, त्यो असाध्यै विकास प्रेमी हो।
अहिले जसरी चर्चा एकदमै विकास प्रेमी, एकदमै राम्रो।
म उहाँलाई पनि नराम्रो भन्दिनँ, असाध्यै शालीन
मैले भन्न खोजेको म काङ्ग्रेसको सपोर्ट गरेको होइन, मैले व्यक्तिको सपोर्ट गरेको, व्यक्तिको समर्थन गरेको हो।
होइन। हामीले देखेको डम्बर पनि त्यही हुन्
डम्बर खड्का एक व्यक्ति जो शालीन, बौद्धिक र विकास प्रेमी एउटा असल नेतृत्व हो।
हो।
त्यही भएर त्यो नेतृत्वले जित्दा पनि केही फरक पर्दैन भनेर मात्रै भन्न खोजेको हो।
युवाहरू धेरै छन् त्यहाँ, जनताले पत्याउनु पऱ्यो होइन, जनताले पत्याउनु पऱ्यो, जनताले पत्याउनु पऱ्यो।
जनताले पत्याउनु पर्यो नि त। अस्ट्रेलिया छोडेर आएको हो नि त, अस्ट्रेलियाको जीवन छोडेर आउनु भएको हो नि त होइन?
सुभाष अनि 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 सुभाष सुहाङलाई चाहिँ रवि लामिछानेका छोडेर आइसकेपछि
रवि लामिछानेले पनि अमेरिका छोडेर आएको होइन? होइन, रवि लामिछानेले अमेरिकाको नागरिकता त्यागेर नेपालमा आउनुभयो, सुहाङले अस्ट्रेलियाको जीवन त्यागेर नेपाल आउनुभयो।
त्यसपछि रवि लामिछाने अमेरिकाको नागरिकता त्याग गरेर आएपछि उनले के के गरे भन्ने कुरा छ त्यहाँनिर।
फरक यति त हो नि। सुभाषको त भर्खर उमेर, रविको उमेरै पुगेको छैन नि।
सुहाङले के गरे, होइन, बाउको नाम लिएर यहाँ चाहिँ जित्छ, जितुन् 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 होइन, तर बाउको नाम लिएर म फलाना छोरो, मेरो बाउ मरे, मलाई भोट हाल्नु होइन।
रवि त डबल उमेरको हो, दाई हो नि त सुहाङबाट, होइन र? होइन, युवालाई समर्थन गर्नुपर्छ। विनयजङ बस्नेतलाई समर्थन गरून् नगरून्, हाम्रो फुल समर्थन सुहाङलाई पनि छ,
युवा नेकपा होइन तपाईँको भनेपछि
भयो।
मिलनलाई पनि छ, डिगेन्द्रलाई पनि छ,
तपाईँहरूले
होइन, ठिक छ होइन।
डम्बर खड्कालाई पनि छ, होइन? त्यही भएर
जसलाई समर्थन गरेर गर्नु
मैले
होइन,
होइन।
भने चाहिँ नि
अमेरिकाको र अस्ट्रेलिया बसेर ठुलो कुरो गर्ने भन्दा पनि अमेरिका त्यागेर अस्ट्रेलिया त्यागेर नेपाल बनाउँछु भनेर आएको मान्छेलाई हामी यहाँ सल्युट गर्छौँ।
ऊभन्दा धेरै व्यक्तिहरू, ऊभन्दा धेरै सक्षम व्यक्तिहरू छन्।
एकदमै एकदमै तपाईँहरूले चाहिँ जसलाई समर्थन गर्ने गर्नु होइन।
बाउको नाममा म त उठ्दिनँ भन्थेँ, मलाई उठ भने भएदेखि म सुहाङको ठाउँमा भए भएदेखि
म उठ्नुपर्छ। अहिले त कसले दिन्छ यहाँ भोट ल भन्नु त?
होइन होइन, म
दिनु टिकट कसले दिन्छ? टिकट दिनु पऱ्यो नि, सुहाङले टिकट दियो, के को लाज्ने?
ए बाबा लाज लाग्नुपर्ने हो क्या, लाज लाग्नुपर्ने हो। ए लाज, म चाहिँ उठ्दिनँ, म जत्तिकै युवाहरू अरू पनि के अरे एमालेमा छन् जो मेरो बाउको पालादेखि बाउलाई नै भोट हाल्दै, बाउसँगै भोट माग्दै नेकपा एमाले जिन्दाबाद भन्दै तिनी सङ्गठनमा लागेर त्यहाँ धेरैजना छन्, तीमध्ये एकजना छानेर दिनुहोस्। म सुन्नु न, सुन, तपाईँ सुनि पनि गर्नु, तिनीहरूलाई के अरे त्यो टिकट दिनुहोस्।
बुढापाकाले उठ्नु भन्दा भर्खरकोले उठ्नु राम्रो।
म साम दाम दण्ड भेद जे सक्छु त्यो लाएर उनीहरूसँग पछि पछि लाएर म उठाए जस्तै गरेर म उनीहरूलाई भोट मागेर हिँड्छु भन्न सक्नु पर्थ्यो। त्यति भन्ने भए आज उनी चुनावै उठ्नेछन्।
त्यति भएर स्वतन्त्रलाई समर्थन गर्नु पर्थ्यो भन्ने तपाईँको भनाइ।
त्यति भन्ने भए आज उनलाई फेरि पनि भनौँ न होइन, तै उठ्नुपर्छ भनेपछि ल को साथ भएर म उठेँ भने भए उनी आँखा चिम्लेर घना सुतेर बसी हुन्थ्यो। त्यति भन्न सक्ने क्षमता राखेनन् उनले।
एउटा तपाईँ
जति बोले पनि जति जे गरे पनि जित्ने राष्ट्रिय स्वतन्त्र पार्टीले हो। त्यो माने मान्नु नमाने नमान्नु होइन। अब यो के भन्नुभएको थियो डम्बर खड्का नेपाली काङ्ग्रेसको राम्रो मान्छे पहिला पनि उठ्या हो, तर हारे, त्यही भएर उनले विकास गरेनन्।
डम्बर दाइ म पनि चिन्छु उहाँलाई, राम्रो असाध्यै राम्रो राम्रो मान्छे।
साँच्चीकै देश बनाउने भनेदेखि त्यो पदमै आउनु पर्दैन, पहिला त उठ्यो भने खै त त्यसपछि के के काम, त्यसपछि के 100 भोटले 14ले हारे पनि त्यसपछि नेतृत्वमा नआए पनि उहाँले के के काम गर्नु पर्यो त्यो त गर्नुपर्छ नि।
जम्मा 114 भोटले हारे मात्रै सुभाष त मान्छ हो।
स्वतन्त्र पार्टी चाहिँ गएर गराइदियो,
जस्तो भर्खरै आएको स्वतन्त्र पार्टी मान्नु, घरमा
त्योभन्दा अगाडि रवि लामिछानेको चर्चा त चुलेको थियो त।
चाहिँ आमाले मात्रै भात पकाउनु पर्छ भन्ने छैन, छोराछोरीले पकाउँदा पनि हुन्छ होइन।
हो, त्यही भएर रवि लामिछानेको पार्टीको मान्छे पनि गएर इलाममा विकास गर्नु पर्थ्यो नि त।
त्यही भएर राजनीतिमा आएको मान्छेहरू काङ्ग्रेसमा पदमै बस्नु पर्दैन, नबसे पनि विकास चाहिँ गर्नु पर्थ्यो। अब उहाँहरूलाई चाहिँ पदै चाहिन्छ, लोभै छ उहाँहरूलाई चाहिँ होइन, त्यो लोभमा परिरहनु भएको छ होइन।
तपाईँ बाजी राख्ने भए राख्नु होइन, तपाईँ म फेरि यो कुरा गर्दिनँ नि, म
म बाजी राख्छु अब, ल हस् हस्, म
ल बाजी राख्नु ल, बाजी ल
जाउँ होइन।
बाजी राख्छु, ल बाजी है, बाजी
कोटी ल
तपाईँहरू दुवैजना चाहिँ होइन अरूको विचारलाई एक्सेप्ट नगर्ने हो भने म तपाईँहरू दुईजना बहस गर्दिनँ है, म
सुन्नु सुन्नु बाजी है,
ल
जान्छु यहाँबाट।
म बाजी अब अन्तिममा बाजी
पवित्रको विचार असाध्यै राम्रो छ,
साँच्ची भनेको होइन, मेरो विचार राम्रो नराम्रोको
कुरा सधैँ बाजी।
हाम्रो पवित्रको विचार राम्रो छ, असाध्यै राम्रो छ।
कुरा होइन, म बाजी राख्ने भएर बस्छु म, नभए म
ल
ल ल ल अन्त्यमा हामी अन्तिममा
जान्छु, म तपाईँहरूसँग बस्दैन। यो
ल
पनि छौँ, अन्तिममा छौँ होइन।
यथार्थ कुरा
ल अन्तिममा के छ त?
अब चाहिँ बाजी है, यदि केही गरी राष्ट्रिय स्वतन्त्र पार्टीले जितेन भने अरूले जित्यो भनेदेखि मैले चाहिँ मेरो कपाल छ नि कपालै फालिदिन्छु। त्यही भएर मेरो कपालको इज्जतको लागि भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नुपर्छ है।
ल कपालको खबर दिने है त्यहाँ, ल साँच्ची भने हो।
यसमा चाहिँ म सबैलाई म भन्दैछु, कतिले कतिले पहिला पहिला कान काट्छु भने के काट्छु भने है, मेरो त केटीको गहना भनेकै कपाल हो। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नै पर्छ। मेरो कपाल चाहिँ बचाइदिनु है सबैजनाले।
अब बाजी के
राख्नु पर्यो, एउटा बाजी राख्नु पर्यो, जित्छ कि जित्दैन?
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी जित्छ भन्नुभएको छ होइन?
जित्छ, 100% जित्छ।
जितेन भने कपाल खबर दिने।
मेरो कपाल जान्छ फेरि।
ए कपाल खौरिने तपाईँ चाहिँ
ल अब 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 भाउजूले त्यसो भन्नु, नन्दले के भन्ने हो?
अब हे भगवान्, यो कस्तो कुरा गर्नुभयो यार तपाईँले।
काङ्ग्रेसले जित्छ भनेदेखि भन्नु है।
जित्छ नै भनेर कन्फर्म त म गर्न सक्दिनँ नि त, तर जित्न सकिन्छ भन्ने कुरा हो होइन, समर्थनको कुरा होइन।
यस्तो यस्तो मान्छे समर्थन है, समर्थन लिएर
अब बाजीको कुरा गरिहाल्नु भयो, हेर्नु एकदम धर्म सङ्कटमा परियो होइन। के गर्ने होला हे भगवान्।
राख्नु पर्यो।
काङ्ग्रेसले जितेन भने म जिन्दगीभर बिहे नै गर्दिनँ।
वाह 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 वाह, गैया कुरो सुन्ने है। ल पवित्राले इलाममा यदि काङ्ग्रेसले जितेन भने हाम्रो डम्बर खड्का ज्यू राम्रो मान्छे हो है उहाँ।
ल है खड्का
पहिला पनि सुभाष नेवाङसँग 114 मतले मात्रै हार्नु भएको, 29,000 चान्चुन भोट ल्याउनु भएको हो। सुभाष नेवाङले पनि 29,000 चान्चुन भोट ल्याउनु भएको थियो। स्कोप राम्रो छ होइन, भनिहाल्नु भएको छ हाम्रो पवित्र काङ्ग्रेसको असाध्यै चाहिँ नि एकदम आफ्नो पार्टीलाई माया गर्ने व्यक्तिले हेर्नुहोस् त कति ठुलो कुरा गर्नुभयो, कस्तो गहिरो गम्भीर कुरा गर्नुभयो होइन। काङ्ग्रेसले जितेन भने इलाममा जिन्दगीभर बिहा गर्दिनँ भन्नुभयो।
नगर्ने यो चाहिँ बाचा हो है, यो बाजी हो नि फेरि।
ए जित्यो भने
डम्बर खड्काले जितेको भोलिपल्ट पवित्रा लामाले विवाह गर्छ फेरि, विवाह गर्छ।
ठिकै छ।
होइन, अब मैले भनेको छैन नि, रवि लामिछानेलाई असाध्यै समर्थन हो।
के छ तपाईँको बताउनुहोस्।
हाम्रो डम्बर दाईलाई पनि, डम्बर खड्का दाई तपाईँको म तपाईँलाई भेटेको छु इलाममा, असाध्यै तपाईँ राम्रो मान्छे हो इलाम है, तपाईँले पनि जित्नुपर्छ, तपाईँ जित्नुहोस्, एकदम शुभकामना छ। ए चाहिँ अब के गर्ने त, जितेन भने कपाल खौरो चक्लु
जित्दैन भने के गर्ने? बुढाबुढीको कुरै एउटै।
कपाल छिटो आउँछ त्यही भएर
ए पार्लरमा गएर त्यो सैलुनमा गएर यसो भाइ यसो गर्दै भन्ने होला।
होइन, सुइँ मिसिन लगाउने, एक नम्बर मिसिन लगाउने हो होइन, तर जित्छ योपालि चाहिँ ढकेल दाईको पनि राम्रो स्कोप छ,
ओ my God, कस्तो खतरा बाजी भयो तिनजनाको यहाँ। तर जितेन भने के गर्ने ल दर्शक भाइ?
खतरा भयो।
ओ my God, ल हामी आएको चकित छौँ,
एकदम जित्नुहुन्छ होइन।
हाम्रो पनि जित्नु।
म त एकदम फुल कन्फिडेन्टका साथ भन्दैछु होइन।
ढकेन्द्रले जित्छ नि। म फेरि पनि भन्छु अन्तिममा म पनि कन्फिडेन्ट हो।
म पनि कन्फिडेन्ट।